3 महिना भयो मेरो श्रीमान।
3 महिना मैले लगतै 15 दिनमा
अब नरुनुहोस्, रुनु हुँदैन।
अभियान चलाएको थिएँ। उनको श्रीमान मर्ने बेला सबै सामान हामान यहाँ पुगाएँ अभियानद्वारा नै। अब
घरमा चाहिँ लास परेको अवस्था, आफ्नो चाहिँ पेटमा चाहिँ 3 महिनाको बच्चा, अहिले 5 महिना भयो होला। त्यस्तो अवस्थामा पनि उहाँको एउटा झुप्रो, सानो एउटा झुप्रो थियो, त्यो पानी चुने, त्यो बस्ने अवस्थै थिएन। जब उहाँ
धेरै कुरा हामीले भन्नु छैन, हामी निरन्तर अपडेट र फलोअपमा छौँ। हामी अरू कुनै कारणले यो घर हस्तान्तरण भन्दा पनि आफ्नै चाहिँ पश्चिमतिर खाद्यान्न, अक्सिजन लगायतका कैयौँ कुराहरू यतिखेर सप्लाई गर्ने, सहयोग गर्ने भनेर हामी आइरहेका थियौँ र संयोगले 2-3 हप्ता अगाडि मात्रै हामी यहाँ आएका थियौँ।
4-5 जना जस्तो हौँ, बाहिरै बाहिरै बसौँला नि, भुइँमा बसौँला त्यसो।
यो घरमा चाहिँ दुईटा कोठा रहेछ, यसमा चाहिँ ट्याक्क खाना बस्न मिल्ने सुविधा सहितको सम्पन्न घर बनाइदिनु भएको छ।
सके अनुसारको सहयोग गर्ने हो भने त अब जति सक्दो हामीले गर्ने हो होइन। अब हामीसँग पनि कुनै सङ्घ संस्थाबाट यो आएको कुरा होइन, व्यक्तिगत हामीले चाहिँ खर्च उठाएर यो काम गरिराखेका छौँ। जुन हाम्रो स्थानीय प्रतिनिधि सरकारले गर्नुपर्ने कामहरू हो, यसमा अब कतिको हेरेको छ तपाईँहरूलाई, कतिको छैन होइन, त्यो कुरा चाहिँ अब गर्दै गरौँला।
नमस्कार आदरणीय दर्शकबिनहरू, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले हामीहरू कैलाली आइपुगेका छौँ, कैलालीको कुनै गाउँमा, र जहाँ चाहिँ सामाजिक अभियन्ता हेमराज थापा, एम खड्का लगायत सबै हुनुहुन्छ।
तपाईँको के भएको? अहिले हेर्नुपर्छ तपाईँको पनि पछि। नमस्ते,
बहिनी नमस्ते। नमस्ते सर।
निकी छौ तिमी?
यी लाइभ गर्दा लागि लेख्न लागि
क्या लेख्ने हौ त? नमस्ते, नमस्कार, नमस्कार, नमस्कार,
लाइभद्वारा।
मान्छेलाई पनि त
नमस्कार सबैलाई।
नमस्ते।
ठिक छ त तपाईँहरूको? नमस्कार।
बन्यो घर। अस्ति हामी
कुन चाहिँ घर हो हाम्रो? यही घर हो, नयाँ घर हो यो। निकै राम्रो बनेछ त घर त।
बनिहाल्छ नि,
दिन पुगोस्, खाना पुगोस्, पुण्य गर्नुहोस्।
ठिक।
कति राम्रो शब्द लेखेको रहेछ ल।
नमस्कार, आराम हुनुहुन्छ? कहाँ छन् तपाईँहरू?
के छ भनिदिनुहोस् त एमजी शब्द।
हाम्रा दिदीका साथीहरू कहाँ गए?
दिन पुगोस्, खाना पुगोस्, पुण्य गर्नुहोस्।
पुण्य गर्नुहोस् भनेर चाहिँ यहाँ जो महानुभावहरूले रकम हस्तान्तरण गर्नुभएको थियो उहाँहरूको लिस्टसहित यहाँ चाहिँ झुन्याइएको देखियो। यो राम्रो कुरा हो। लक्ष्मी बोगटी कुँवरले चाहिँ यहाँ सहकार्य गरेर हेमराजजी लगायत
घर बनायो तपाईँको? कहिले तयार भएको, कति समय भयो?
हिजो तयार भयो।
हिजो तयार भयो। सर्नु भयो कि नै अहिलेसम्म?
हजुर?
सर्नु भएको छ कि छैन तयार भएपछि?
छैन, सरेको छैन, आजदेखि सर्ने।
कस्तो लागिरहेछ तपाईँ आजदेखि नयाँ घरमा बस्दै हुनुहुन्छ?
अलि राम्रो लागिरहेको छ।
पहिला चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
पहिला पछाडि घर थियो,
हजुर हस्।
कस्तो बिजोग अवस्थामा बस्नु भएको थियो।
यो चाहिँ पहिलाको घर। छिर्नी चाहिँ कतापट्टि?
यतै यतैतिर थियो, बन्द भयो अब।
सानो गोठ जस्तो हो, के घर भन्नु
यो सर कमसेकम एक हप्ताभन्दा ज्यादै लाग्छ।
ल राम्रो बनाउनु भएछ यो घरसँग यो पानी पनि चाहिन्छ होइन।
यसको वासर चाहिँ भएको ठुलो भएको।
अरे हाम्रो यहाँ स्वागत छ, नयाँ घरमा स्वागत भयो आज हजुरको पहिलो दिन। मैले यो बाहिरी अभियान चलाएको थिएँ 2 महिना यो घरमा दौडधुप, मेरो घर टाढा भए पनि म हरेकचोटि यहाँ कसैको गाडी ल्याएर, आफूसँग त साधन छैन, अरूको गाडी ल्याएर पनि म यहाँ आउने गर्थेँ।
पास ल राम्रो होला, पछि सजिलो हुन्छ,
आज हजुरहरूले सहयोग गर्नुभएको रकमले पीडितको कस्तो पहिला कस्तो घर थियो देखिहाल्नु भएको थियो र अहिले कस्तो घर छ यो हेरिहाल्नुहुन्छ भन्ने आशा छ।
सजिलो हुन्छ।
यहाँभित्र हामीले अहिले लम्बाइ 2 कोठा मात्र बनाएका छौँ, 4 कोठा बिचमा बाढ हालेपछि 4 कोठा हुन्छन् भन्ने आशाले आज मौकाले उहाँ हेमराज सर, सविता दिदी, उहाँ बोलनिया थलीका यादव सर, सम्पूर्ण यहाँ एम सर, सम्पूर्ण यहाँ अग्रजहरूबाट आज हामीले यो पीडितको घर हस्तान्तरण गर्ने कार्यक्रम मौकाले उहाँ पैसा पनि उहाँ नै बुझाउन आउनु भएको थियो र अब उनकै हातबाट हस्तान्तरण गरौँ भनेर मैले उनले आफूले भनेको बाचा पुरा गर्नुभयो, आज आउनु भएको छ।
अहिले पास दिन्छु भन्यो, भन्यो ल पछि कुरा गरौँला, एकैछिनमा कार्यक्रममा।
र सबैभन्दा त म हृदयदेखि धन्यवाद के अरे इजरायल निवासी अभियन्ता सहयोगी दाता इजरायल निवासी दिदी सीमा श्रेष्ठ दिदीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको अभियान र मेरो अभियानले यो सानो घरबाट अलि भनाउने पीडितको लागि एउटा करोडौँको घर जस्तो बनिएको छ। उनलाई त एउटा महल जस्तै भएको छ तपाईँहरूको सहयोगले भन्दै आज यो घर हामी ताला चाबी थियो उहीमा 1,47,800, यसमा मैले 10,000को खाद्यान्न दिएको छु र अरू अनि इजरायल निवासी दिदीबाट उठेको छ 1,03,800, त्यहीमा 2,21,000 समथिङमा हामीले यताउति गर्दा घरमा लागेको छ। यता अब यहाँ आउन गाडी मैले अरूको गाडी ल्याउनु पर्थ्यो, ट्र्याक्टरमा ट्र्याक्टरको भाडा दिनु पर्थ्यो। यताउति गर्दाखेरि अब घर त भन्छन् सानो छ तर रकम धेरै लाग्यो भन्ने कुरा पनि आउला होइन। तर बलकहरू 1200 लागे, 40,000 उहाँ मिस्त्री हुनुहुन्छ, मिस्त्रीले लग्यो। अनि 1200 बलकको 43 पैसाको हिसाबले दिएको थियो, 43 रुपियाँको हिसाबले अनि टिन लाग्यो 40,000 समथिङमा भाडा हाडा लागेर 45,000सम्मको टिन लागेको थियो। अनि काठ यो हामीले यो माथिको काठ सबै यो माथिको किने हो, काठको लाग्यो। अनि यताउति गर्दाखेरि समथिङमा यिनलाई 10,000को राहत सहित 2,21,000सम्मको यो हाम्रो हिसाब आएको छ टोटल। अनि बचेको छ मेरो हातमा 30,000, 30,000 बचेको छ। अब भाडा पनि मैले यो रुपियाँबाटै काटेको छु, मैले आफ्नो खल्तीबाट हालेको छैन। डाइरेक्ट भन्नुपर्छ, सही भन्नुपर्छ, मैले आफ्नो पैसा खर्च गरेको छैन, किनकि मैले पनि हरेक दिन दौडेको हुन्छु, म आफूबाट कहाँबाट खर्च गर्ने, मैले त्यही पैसाबाट भाडा काटेको थिएँ। अब ट्र्याक्टरको म बालुवा फाल्थेँ, बालुवा फाल्दाखेरि ट्र्याक्टरलाई दिएँ, सिमेन्ट सिद्धिएँ 17-18 कट्टा। अनि यताउति गर्दाखेरि त्यति पैसा लागिसकेको छ। म यिनलाई हरेक दिन यहाँका यी मिस्त्रीहरूलाई पनि पैसा दिएर जान्छु, उहाँहरूलाई पनि थाहा छ यति यति लागेको यस्तो लागेको भनेर। अब मिस्त्रीहरू पनि भन्नुहुन्छ होला भन्दै अब पैसा अब म उनलाई 30,000 रुपियाँ के गर्ने अब उनले आफै भन्छन्। र सरले पनि दुई शब्द केही राखिदिनुहोस्, उहाँ सरले दिदीले केही राखिदिनुहोस्। त्यही हो, लाइभबाट अब हेरिरहनु भएको होला सम्पूर्णले।
सबैभन्दा पहिला त धन्यवाद छ तपाईँ सम्पूर्णलाई होइन, अनि विशेष धन्यवाद छ यसको पहलकर्ता हाम्रो लक्ष्मी बहिनीलाई, अनि हाम्रो इजरायलबाट सीमा श्रेष्ठजीले जुन चाहिँ एउटा पहल कदमी गर्नुभएको छ र उहाँको टिमले चाहिँ 1,03,000 जति चाहिँ अस्ति हेम थापाज्यू हामी सबै आएर हस्तान्तरण गरेका थियौँ। अनि सबिता दिदीले आफ्नो पर्सनली पनि 10,000 दिनुभयो। यो पैसा कति उठ्यो के उठ्यो भन्ने कुरा आफैमा पनि ट्रान्सपेरेन्स छ, पारदर्शी नै छ। तर यो उहाँको चाहिँ उहाँ घरमा चाहिँ लास परेको अवस्था, आफ्नो चाहिँ पेटमा चाहिँ 3 महिनाको बच्चा, अहिले 5 महिना भयो होला, त्यस्तो अवस्थामा पनि उहाँको एउटा झुप्रो, सानो एउटा झुप्रो थियो, त्यो पानी चुने, त्यो बस्ने अवस्थै थिएन। जब उहाँले चाहिँ यो कुरालाई चाहिँ राष्ट्रिय मिडियामा ल्याउनु भयो, फेसबुक सञ्जालमा ल्याउनु भयो, त्यसपछि चाहिँ सामाजिक अभियन्ताले चाहिँ जुन एउटा चाहिँ खान पुगोस् दिनु पुगोस्, सबैले चाहिँ यो पैसा यो सहयोग गर्ने दाताको नाम यहाँ छ। यो आज यो घर बनेको छ। अब उहाँको चाहिँ बालबच्चाको लागि कम्तीमा बस्ने एउटा सेल्टर तयार भएको छ र उहाँको केही ऋण थियो सहकारीमा भन्ने कुरा सुनिएको छ, त्यो पैसा पनि अब तिरिन्छ र बाँकी रहेको चाहिँ के पैसा चाहिँ उहाँलाई अहिले हामी थप हस्तान्तरण गर्छौँ। र यसको पहलकर्ता र उहाँ काठमाडौँबाट चाहिँ दुई दुईचोटि आउनु भएको छ, उहाँ हेम थापा उहाँको टिम आउनु भएको छ। अनि सबिता दिदी उहाँले दुई चारचोटि धेरैचोटि उहाँले मलाई फोन गर्नुहुन्छ, भन्नुहुन्छ कस्तो घर भयो के भयो, लक्ष्मी बहिनीको एक्लै खटिया छन्, हामी पनि के गरौँ भन्नुहुन्छ, उहाँ पनि आउनु भएको छ। यो कोभिड पेन्डेमिकका बावजुद पनि हामी यहाँ छौँ र सबैलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ, यहाँको स्थानीयलाई, मिस्त्रीलाई, सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ यो लक्ष्मी बहिनीको श्रीमानलाई, जसले उहाँलाई चाहिँ साथ सहयोग समर्थन, उहाँको यो देवर बाबु र उहाँको श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन उहाँको सक्रियतालाई उहाँले समर्थन गर्नुहुन्छ। धन्यवाद।
सबैजनालाई नमस्कार। म यो कहिले नदेखेको ठाउँमा पाइला टेक्न पाएको छु, सबभन्दा ठुलो खुसी यसमा लागेको छ। विशेष गरी लक्ष्मी दिदी जुन चाहिँ खटिरहनु भएको छ, 2 महिनादेखि लगातार खटेर चाहिँ यो घरको यो बनौटमा जुन पुरानो बनौटबाट यो नयाँ बनौटमा ल्याउनु भएको छ, उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी सबिता दिदी हुनुहुन्छ काठमाडौँदेखि, हेमराज थापाजी दुई दुई ताली आएर यो यहाँ पहल कदमी गरिरहनु भएको छ। त्यस्तै यादव सर हुनुहुन्छ, साथमा अरू साथीहरू पनि जोडिनु भएको होला, ठेकेदार साहब हुनुहुन्छ। सबैलाई धन्यवाद, मुरीभरि धन्यवाद भन्न चाहन्छु। यस्तो अवस्थामा जुन पीडा भएर बसेको अवस्थामा चाहिँ उहाँले जुन साहसले एउटा चाहिँ फेसबुक माध्यमबाट चाहिँ यो घर बनाउन चाहिँ एउटा सफल गर्नुभएको छ, उहाँको कामलाई चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दछु। र विशेष गरी यो घरमा चाहिँ दुईवटा कोठा रहेछ, यसमा चाहिँ ट्याक्क खाना बस्न मिल्ने सुविधासहितको सम्पन्न घर बनाइदिनु भएको छ। र उहाँ जो पीडित हुनुहुन्छ उहाँले पनि एउटा महलको सपना देखिरहनु भएको थियो होला, सायद अलिकति केही हदसम्म कम भएको छ। उहाँलाई पनि राम्रोसँग बस्नको लागि अनुरोध गर्दछु। यो घर बनाइदिनु भएको छ, सुख सुविधा भएको छ, उहाँलाई अलिकति केही राहत मिलेको छ। र जो इजरायलदेखि हाम्रो अभियन्ता सीमा श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै नमन भन्न चाहन्छु।
सीमा श्रेष्ठ
र जति पनि यो घर बनाउनलाई सहयोग गर्ने शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। नमस्ते।
सबैलाई नमस्ते, म सविता ऐर। अब सर्वप्रथम त सबभन्दा यो पहलकर्ता हाम्रो लक्ष्मी बोगटी बहिनीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँको अभियानमा उहाँले पाइला चालेपछि मात्रै हामी चाहिँ यहाँ जोडिएका हौँ। र यसै गरी हाम्रो काठमाडौँबाट पाल्नुभएका हाम्रो चाहिँ हेम भाइ, हेम थापा भाइ, उहाँ खड्का भाइ, यम खड्का, अनि योभन्दा पहिला हिमाल उपाध्याय भाइ पनि आउनु भएको थियो, अहिले कुनै कारणले उहाँ आउन सक्नु भएन। र बोल्ने थलीको हाम्रो यादव जोशी भाइ, यिनीहरूको कारणले यसै गरी इजरायलमा बस्ने हाम्रो सीमा श्रेष्ठ बहिनी, उहाँसँग पनि मेरो कुराकानी कहिलेकाहीँ हुन्छ र उहाँले पनि धेरै सके आफूले पनि नभए अरूसँग पनि सहयोग मागेर धेरै चाहिँ यहाँ हामीलाई सहयोग पुर्याउनु भएको थियो। र यसै गरी हामी चाहिँ अस्ति भर्खर मात्रै आएर यहाँ 1,03,000 रुपियाँ हस्तान्तरण गरेर गएका थियौँ। उहाँले चाहिँ दिनुभएको पैसा हो
1,13,000 13 10
13,000 हजुरको 10,000
1,13,000 र व्यक्तिगत आफ्नो थियो मेरो।
तपाईँको
अब यसमा धेरै भन्नुपर्ने कुरा त केही पनि छैन। अहिले यो कोभिडको यस्तो बेला, महामारीको बेलामा पनि हाम्रो यो लक्ष्मी बहिनीले जुन काम गरे, यो सराहनीय जुन कार्य गरेको छ, यसलाई त जति धन्यवाद दिए पनि हाम्रो तर्फबाट कम नै हुनेछ। हामी त एउटा खालि माध्यम मात्रै हौँ होइन। अब उहाँले चाहिँ यति ठुलो काम गर्नुभएको छ, उनले सोचेकै थिएन होला यस्तो घर हुन्छ र मेरो यस्तो यो विपत्तिको बेला मेरो लागि को उभिदिन्छ भनेर उहाँले नसोचेको सपना हामी सबैले मिलेर विशेष गरी उनले गरेर हामीले पुरा चाहिँ गरिदिएका छौँ। अब सपना त धेरै हुन्छन्, सबै पुरा गर्न त सकिन्न, तैपनि आफ्नै सपना। र अरूको कुरा र जो यो घरमा चाहिँ उहाँले यो बनाउनको लागि सहयोग गरिदिनु भएको छ मिस्त्री दाजुभाइहरू सबै जहाँ छन्, को को हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद छ।
उहाँ हुनुहुन्छ। एकजना बिमारी भयो।
उहाँलाई हामी भनेर पनि गएका थियौँ कि सक्दो सहयोगमा सहुलियत रूपमा तपाईँहरूले सहयोग गरिदिनुपर्छ भनेर। उहाँ उनको के हुनु नि भिनाजुले पनि धेरै यसमा पहल गरिदिनु भएको छ।
हिनाजु।
यहाँ गाउँवासीहरूले पनि सबैले यसमा सहयोग दिनुभएको छ, साथ समर्थन गरिदिनु भएको छ।
हो।
यसको लागि हामी धेरै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र हामीले धेरै भन्नुपर्ने कुरा केही छैन। यस्ता समस्याहरू धेरैजनालाई छन्। यहाँ बसी बसी हामीले देख्न सक्छौँ धेरै जस्तोलाई समस्या छ, कसैलाई केहीको कसैलाई केहीको, सबैको लागि हामी अब सकेअनुसारको सहयोग गर्ने हो भने त अब जति सक्दो हामीले गर्ने हो होइन। अब हामीसँग पनि कुनै सङ्घ संस्थाबाट यो आएको कुरा होइन, व्यक्तिगत हामीले चाहिँ खर्च उठाएर यो काम गरिराखेका छौँ। जुन हाम्रो स्थानीय प्रतिनिधि सरकारले गर्नुपर्ने कामहरू हो, यसमा अब कतिको हेरेको छ तपाईँहरूलाई, कतिको छैन होइन, त्यो कुरा चाहिँ अब गर्दै गरौँला। र अहिलेको लागि अब हामी यो घर चाहिँ हस्तान्तरण गर्ने भनेर आएका छौँ। उहाँलाई चाहिँ अब ताला चाबी दिएर हामी आज यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।
अनि सरले एक दुई शब्द केही बोलिदिनुहुन्छ
अब हजुर
मेरो लाइफबाट।
के अरे धन्यवाद तपाईँलाई।
कहाँ हुनुहुन्छ? ए हामी आउँदैछौँ त्यहाँ बाहिर, यहाँ घर हस्तान्तरण गर्दैछौँ।
यहाँ सविता दिदी हुनुहुन्छ, बोल्ने थलीका संयोजक हुनुहुन्छ यादव जोशी, चर्चित हुनुहुन्छ सामाजिक अभियन्ता एम खड्का।
हामी सबैको नेगेटिभ हेर्ने हो, हामी चाहिँ बाहिर बस्छौँ, बाहिर बसी चाउचाउ खान्छौँ, चाउचाउ दिनु होइन।
त्यसै गरी अब सबभन्दा ठुलो कुरा यहाँ लक्ष्मी बोगटी कुँवर यहाँ हुनुहुन्छ। धेरै कुरा हामीले भन्नु छैन, हामी निरन्तर अपडेट र फलोअपमा छौँ।
हामी हेम थापा दिदी
हामी अरू कुनै कारणले यो घर हस्तान्तरण भन्दा पनि आफ्नै चाहिँ पश्चिमतिर खाद्यान्न, अक्सिजन लगायतका कैयौँ कुराहरू यतिखेर सप्लाई गर्ने, सहयोग गर्ने भनेर हामी आइरहेका थियौँ र संयोगले 2-3 हप्ता अगाडि मात्रै हामी यहाँ आएका थियौँ।
है, हामी 4-5 जना जस्तो हौँ। हामी बाहिरै बस्छौँ, बाहिरै बस्छौँ, हामी भुइँमा बस्छौँ बाहिर।
यो 2-2.5 हप्ताको अवस्था अब अवसरमा नै 2-3 हप्ताभित्र नै यो घर सम्पन्न भएको छ।
सबैको नेगेटिभ हो क्या, नेगेटिभ हो चेक गरेर।
अब आज मात्रै, आज जुन दिन हामी यो घर हस्तान्तरण गर्दैछौँ त्यही दिन प्रधानमन्त्रीले चाहिँ संसदमा मलाई चाहिँ विश्वासको मत दिनुहोस् भनेर लागिराख्नु भएको छ। अथवा राजनैतिक दलका लिडरहरू जो देश बनाउँछौँ, देशका जनताको सुख दुःख बुझ्छौँ भनेर भन्नुहुन्थ्यो, उहाँहरू चाहिँ आज संसद भवनभित्र कसलाई विश्वासको मत दिने, कसलाई नदिने, कसलाई मन्त्री बनाउने भन्ने कुरामा झगडा गरिराख्नु भएको छ। मलाई लाग्छ 2-3 चोटि PCR पनि परीक्षण गरिराख्नु भएको थियो, इन्जेक्सन पनि लगाउनु भयो, धेरै कुरा गर्नुभएको छ। र रियल ब्यासमा चाहिँ यहाँ चाहिँ यादवजी, अब लक्ष्मी बोगटी कुँवर, सविता दिदीहरू जस्ता कैयौँ मान्छेहरू जो फिल्डमा खटिन्छन् उनीहरू नै अब यो समाजको लिडर हो क्या अबको चाहिँ। र धेरै धेरै धन्यवाद। यहाँ तपाईँले जो जो नाम उहाँले भन्नुभयो यसमा नाम लिस्टहरू यहाँ छ। हाम्रो सीमा श्रेष्ठजी हुनुहुन्छ, लक्ष्मी बोगटी कुँवर जसले चाहिँ आफ्नो भित्री मनदेखि आफूले कमाएको पसिना बगाएको ठेला उठाएर मान्छेले चाहिँ 2000, 3000, 5000, 7000 त्यहाँ लड्न त त्यहाँ बस्ने घर रहेनछ, उहाँहरूलाई हामी सहयोग गर्छौँ भन्नुभयो।
उहाँको श्रीमान
उहाँहरू सबैजना धन्यवादको पात्रहरू हुनुहुन्छ। हामी सबैजना मिलेर जति पनि दर्शक हामीलाई अहिले हेर्दै हुनुहुन्छ, लाइभ मार्फत हेर्नुहुन्छ, केही समयपछि सोसियल मिडिया युट्युबबाट हेर्नुहुनेछ, त्यसपछि पेजमा लाइभ होला त्यसबाट हेर्नुहोला, जति हेर्नुहुन्छ हामी सबैजना मिलेर यो सोसाइटीलाई, यो देशलाई, हाम्रो समाजलाई बेटर बनाउने हो, राम्रो बनाउने हो। हामी चाहन्छौँ यो संसारका हरेक मान्छे उत्कृष्ट हुन्। यहाँ केपी ओली पनि उस्तै हुन्, प्रचण्ड पनि उस्तै हुन्। तपाईँको नाम के हो? हजुर, माता कोली पनि उस्तै हुन्। त्यसकारण हामी सबैले कहिले पनि कसैले पनि घरबारविहीन बस्न नपरोस्, भोकै बस्न नपरोस्, खाना नपाएर तडपिन नपरोस्, यो समाज, यो बेटरनेसको परिकल्पना हामी गरिरहेका छौँ र त्यो बाटोमा हामी हिँड्छौँ। यादवजी पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, हामी त्यसका लागि लडिरहेका छौँ। र जबसम्म सत्ताले जनताको कुरा सुन्दैन, उहाँहरू जस्तो मान्छेको कुरा सुन्दैन, तबसम्म हामी लडिरहेका छौँ। हामी सबै मिलेर यो देशलाई बेटर बनाउनु छ, राम्रो बनाउनु छ। एकछिनमा हामी चाहिँ यहाँ हस्तान्तरण गर्नेछौँ। धन्यवाद, नमस्ते।
अब अहिले अरूको घरमा गएर सुतिरहेछन्, अनि भोलि पर्सि मैले ट्र्याक्टरै लिएर कहीँ खोजेर भए पनि बेड ल्याइदिउँला भन्ने प्लान गरेको थिएँ।
लक्ष्मीजीले ल्याइदिँदा राम्रो होला।
अझ मैले पैसा यहाँ त देखाउनै पर्ने हुन्छ।
हजुरले देखाउनु भयो त्यो राम्रो कुरा, यति छ भन्ने स्पष्ट थाहा भयो उहाँलाई। तर पैसा हातमा उनलाई चाहिँ अब जान सक्ने ऊ पनि छैन होइन, अवस्था पनि छैन, बेड नै ल्याइदिँदा राम्रो
चाहिने बेडहरू यताउति
मिस्त्री पनि केही भन्छन् होइन, मिस्त्रीले पनि भन्नुहोस्,
होला।
सोध्नु न, उहाँहरूसँग कुरा गर्नु न।
अब हजुर हजुर पनि भन्नुहोस्।
उहाँसँग
मलाई सुत्न पनि छैन, नभए बिचमा साथ दिनुभयो, सुत्न लागि पनि दिनुभयो म्याडम।
अब हम त
मैले यही भनेको थिएँ म्याडम मलाई पैसा नदिनु, मलाई सुत्न लागि दिनु। उहाँले सबैतिर नल्का टिन घर उहाँकै तर्फबाट। अहिले मेरो बैगान बुनेर उहाँ आउनुभयो, आमा बुवा भाइ बिना सासू ससुरा भन्ने देवर जस्तै मेरो उहाँले गर्नुभयो, लक्ष्मी म्याडमले गर्नुभयो। अहिले अब सुत्न लागि एक ब्याड ल्याइदिनु भनेको थियो, अनि सुत्न लागि त चाहियो बर्खाको मास नाबालको बच्चा
एउटा पङ्खा
छैनन् मेरो लागि, यही भन्नुभएको थियो।
एउटा पङ्खा ल्याइदिने, बेड बिस्तारा ल्याइदिने भन्ने प्लान छ यो पैसाले होइन। 2-3
वायरिङ बिजुलीको लागि वायरिङ गर्न लागि भएको छ।
यो सर्भिस तार पुगिहाल्यो, एकैछिन बिजुलीवाला बोलाएर त्यो
लाइट पनि छैन।
ल त्यो ठिक छ, त्यो भइहाल्छ। अहिले तपाईँ पैसा तपाईँ राख्नु, 2-3 हजार
2-3 हजार दिइदिनु छैन त बिचारीलाई खर्च पनि।
4000 दिइदियो।
ए मैले यिनलाई 3000 दिएँ, हुन्छ? अझ
काम गर्नु भएको छ तपाईँहरू नै हो क्या सबभन्दा ठुलो मान्छे चाहिँ वास्तवमा भन्ने हो भने।
बिहा गर्ने घर बनाउने एउटा जोडी हुने
फोटो खिचिदिनु, अझ बनिरहेछ, पुरा भएको छैन, अझ पछाडि उ गर्नु छ। हामी त आज मौकाले
यस्तो
यो लगाइदिनु अनि चाबी चाहिँ दिइदिने उनलाई।
बन्द गर्यो ढोका तिम्रो।
हो ल अब म खोलिदिउँ
हजुर खोलिदिनु ल। ल तपाईँ अब लिनु अनि खोलेर चाबी चाहिँ दिनु न हजुर।
ल यो समात।
यो तिमीहरू तपाईँको घर है त। अब यिनीहरूलाई गर्मी हुन्छ।
फ्यानको व्यवस्था गर्नुपर्छ।
ल यो चाहिँ तपाईँलाई है।
ल अब यो घरमा जाऊ तिमी।
बिहानै।
अहिले आज घर तपाईँलाई हस्तान्तरण गरियो, कस्तो लागिरहेछ भनिदिनुहोस् के?
अलि राम्रो लागेको छ।
राम्रो लागेछ?
राम्रो मात्र कि कस्तो लाग्यो?
के छ अहिले यो घर बन्नुभन्दा पहिला चाहिँ तपाईँको अवस्था कस्तो थियो?
पहिला धेरै अवस्था नराम्रो थियो, यता अर्को घरमा गएर सुत्नु थिएँ, यहाँ जान्थ्यो त्यो। अहिले ठिक छ मलाई, आधेकी राम्रो लाग्यो, आधेकी
खुसी लाग्यो होइन?
खुसी लाग्यो।
अब के के अब तपाईँलाई अभाव के के छ, के के चाहिन्छ अबका दिनमा चाहिँ तपाईँलाई यो घरभित्र?
अब एक म्याडमले भन्नुभएको थियो एक ब्याड ल्याइदिलो अनि पङ्खा अनि बिस्तारा ल्याइदिनु भन्नुभएको थियो। अब त्यो ल्याइदिनु मलाई खुसी छ।
खुसी छ होइन? तपाईँ को को बस्नुहुन्छ घरमा चाहिँ?
दुईवटा छोरा छ।
दुईवटा छोरा एउटा तपाईँ।
5 महिनाको।
तपाईँ 5 महिनाको गर्भवती पनि हुनुहुन्छ? तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? हजुर? ए
अहिले 3 महिना भयो मेरो श्रीमान।
3 महिना मैले लगतै 15 दिनमा अभियान चलाएको थिएँ। उनको श्रीमान मर्ने बेला सबै सामान हामान यहाँ पुगाएँ अभियानद्वारा नै। अब रेशम बोहरा
के भएर चाहिँ त्यो घटना चाहिँ के भएर भएको?
अब यिनको श्रीमान चाहिँ पहिल्यैदेखि बिमारी रहेछन्, अब उपचार नपाएर यो टोलमा म आउँथेँ तर त्यति थाहा भएन, उपचारै नपाएर मर्नुभएको, एक्कासी तड्केर।
बिरामी केसको रोग रहेछ केही थाहा भएन?
अनि पहिले खुट्टामा त्यो टिबी भन्नुभयो, म क्यान्सरमा बेरे क्यान्सर के के इलाज नपाएर घर आउनुभयो, घर आएर 15 दिन उता गइहाल्नुभयो।
अनि अब जतिखेर
भनेपछि उहाँ पहिल्यैदेखि बिरामी हुनुहुन्थ्यो,
हजुर, अहिले 7 वर्ष 7 साल भयो।
7 वर्षदेखि बिरामी हुनुहुन्थ्यो।
7 वर्ष हजुर।
हजुर,
के बिरामी चाहिँ कुन बिरामी हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
कहिले मुटुमा हुन्थ्यो, कहिले पेटमा, कहिले पैर खुट्टामा थियो। अनि त्यसपछि टाउका पछि यहाँ आउनुभयो।
लडाइँ राइला नि राइला।
थाहै भएन यो बिमार पनि केही थाहै नहीं हस्पिटलमा अब।
दुख्ने सन्चो हुने भइरहेको थियो, फेरि सन्चो होला भनेर तपाईँहरूले व्यवस्था गर्नुभयो, त्यही भएर होला सायद होइन?
हजुर हजुर,
थाहा भएन नि त यस्तो हुन्छ भने है।
लगना तो लग्यौँ सर, धनगढ लग्यौँ, यता लग्यौँ, उता लग्यौँ, मै हो लगने वाला।
ठिक छ, तपाईँले आज घर तपाईँलाई हस्तान्तरण गरिएको छ, तपाईँको आँखामा खुसी थियो।
अब आर्थिक स्थिति
मैले सोध्न नहुने प्रश्न सोधेँ कि सायद सोध्न हुने प्रश्न सोधेँ, म अनभिज्ञ भएको कारणले गर्दा तपाईँको आँखामा आँसु आयो, त्यसको लागि क्षमा गर्नुहोला है। हस्, केही भन्नु छ दर्शकहरूलाई? दर्शकहरूलाई, देश विदेशबाट हेर्ने मानिसहरू, सहयोग गर्ने, तपाईँलाई
सहयोग गर्ने दाताहरूलाई।
सहयोग गर्न दाजुभाइ दिदी बहिनीलाई सबैलाई धन्यवाद छ।
सहयोग गर्ने दाताहरूलाई?
उनको तर्फबाट धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ
हस् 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 हस्।
अझै सहयोग, अझै सहयोग।
सबैलाई। अझै सहयोग दिनु होला मलाई दुखी बिमारीमा। पहिले थाहा पाइदिए मेरो बुढाबुढी जान्थेन, मलाई थाहै थिएन। अब मलाई खुसी छ, जे होस् घर राम्रो पाइयो, बालबच्चाको ढाक्न पाइयो, त्यही खुसी छ।
र भोलिका दिनमा उहाँ पनि हुनुहुन्छ यहाँको समाजसेवी, उहाँहरूले पनि तपाईँलाई साथ सहयोग गरिरहनु भएको छ होइन?
हजुर, मलाई सहयोग गर्नुभयो, अहिले 3 महिना भयो उहाँलाई गएको हेर्नु।
हस्
हजुर, बहुत सहयोग गरेका छन् मलाई।
हस् हस् हस्, thank you.